Hello guys, welcome to the BN Creation. र आज हामी हाइकिङमा जाँदैछौँ शिवपुरी पिक।
भर्खर हामी
हाम्रो ग्रुप यता हुनुहुन्छ र
भर्खर राष्ट्रिय निकुञ्ज गेटबाट हामी भित्र छिर्यौँ।
टिकट लिएर
त्यहाँ टिकट लिनुपर्ने रहेछ। अब हामी 7 जनाको मेम्बर आज हिँड्यौँ भने अब लगभग 4 घन्टामा पुग्छौँ कि भन्ने अनुमान हो।
कति जति टाइम लाग्ला?
4 घन्टा त अझै कमै होला।
तपाईँको यो सेकेन्ड टाइम कि?
सेकेन्ड टाइम हो यो।
हजुर
यो बाटो आएको थिएन म, उता तारेभिरको बाटो चाहिँ उक्लेको हो, यो बाटो चाहिँ आएको छैन।
हजुर,
अब हेरौँ, मलाई एक्ज्याक्ट टाइम चाहिँ अलिकति थाहा भएन। 7:45 भयो, 7:45 बजी हामी हिँडेको छौँ।
7:45मा चाहिँ हामी यहाँबाट हिँडेका छौँ। कति टाइम लाग्छ हेरौँ, अब हिँड्दै जाँदाखेरि थाहा हुन्छ।
बाटो नदेखेर मैले त
ओइ ल
ए फोटो खिच्यो,
अघि नै लड्यो भनेर भन्थ्यो।
रिग्रेट हुन्छ है, अब रिग्रेट हुन्छ यो फोटो नखिच्यो भने।
फोटो होइन भिडियो नै आएछ।
ए भिडियो आयो, त्यो भिडियो आएर न सही।
बोक्न चाहिँ सक्दैन,
अघि नै लड्ने कुरा गरेको थियो, लडी।
लड्नु हिँड्ने मान्छे लड्छ।
हिँड्न सक्ने गरी लड्नु, बोक्न कसरी सक्दैन।
सोधेर लड्नु।
सोधेर लड्नु।
यत्रो हिँडेपछि हाम्रो घैँटोमा घाम लागेको छ।
यो रुखको बिच हेर कि
वाउ, अलि माथि गएपछि खतरा देखिन्छ होला।
मैले गला रदिए जस्तै हो।
माथि जाउँ यो
यो घाम अलिक चर्केपछि त।
हाइकिङको मजा कहाँ रोडै रोडमा हुन्छ त नि, यसरी उक्लिएपछि पो हुन्छ। I'm alone on this. के हो यो चौर हो कि के हो? अहिले स्वाट्ट कतैबाट चितो आयो भने त म त के गर्नु के गर्नु हुन्छ त तनाव। हो सही रहेछ त यहाँ त। We are above the clouds. Wow, कस्तो हुँदैछ त भिनाजु? गजब।
नाइस। अलिकति यो बाटो उक्लेपछि चाहिँ हाइकिङ आएको आएको जस्तो फिल भयो, नत्र त अफरोड बाटो
त्यही भन्दा रोडै रोड मजै आउँदैन नि।
रोडै रोड हिँड्नु अलिक फिलिङ्स नआउने कि फिलिङ्स।
त्यो झोला बोकेर खिच्न अनि पो हाइकिङ फिलिङ्स आउँछ।
एकचोटि बोक त 2 मिनट,
पानी
तर उ त्यो सिँढी उक्लेर जानु भनेर भनेको थियो अघि।
शिवपुरी पिक जाने उ यता ल।
अँ हो त, ठिकै छ, त्यो भ्यू हेर्नु हेरियो नि होइन।
How lucky,
हामी उतैबाट उक्ल्या हो।
त्यत्रो डाँडो हो नि।
ए
क्यामेराम्यानको सही सङ्केत भनेकै त्यही हो, के खिचेको छु नि थाहा छैन। फोटो खिच्यो भने भिडियो परेछ अरे, त्यो पनि एकछिन खिचेर हो र 5 मिनट खिचेपछि।
अहिले चाहिँ 9 बजिसकेको छ र हामी चाहिँ लगभग लगभग माथि हाइटमै पुग्न आँटेका छौँ। मतलब पुग्न त अझै बाँकी छ, तर यसो त्यहाँबाट देख्दा चाहिँ लाग्छ कि हामी अब पुग्छौँ चाँडै नै। पहिला त पुरै त्यहाँ माथि पनि देखिँदैन थियो, जे होस् यहाँ घैँटोमा घाम लाग्न थालेपछि चाहिँ राम्रै छ। यो चाहिँ सिँढीको बाटो छ शिवपुरी पिक पुग्नको लागि। अहिले लास्टै माथि नै जानुपर्ने रहेछ, सिँढी नै सिँढी चढेर पुरै खिच्दै हो नि आधा घन्टा। अघि शाहरुख खान पोजमा थिएँ म, तर डाइलग चाहिँ भन्न आएन।
हिँडाइ
ए सिमरन, बडी बडी शहर में छोटी छोटी बातें होती रहती है।
जा सिमरन जा, जिले अपनी जिन्दगी।
जिले अपनी जिन्दगी।
हेलो गाइज, अघि न 9 बजे हामी उति त हो नि भनेर देखाउँदै थियौँ, तर अहिले 10:30 भइसकेको छ। तर उति हो कहाँ हो कहाँ हो हामी पुग्न सकिरहेका छैनौँ। त्यही भएर ओभर एक्साइटेड हुनु हुँदैन भन्ने पाठ हामीले यहाँबाट सिक्छौँ र अब जाँदैछौँ। यो मुखमा चाहिँ मैले यो के अरे पुस्तकारी अनि के अरे अर्को के अरे खट्टु हान्दै हालेर शिवपुरी पिक 80 मिनट रे, 60 to 80 minute, 1 घन्टा अझै शिवपुरी पिक पुग्नलाई 1 घन्टा, 60 to 80 minute भने 60 भने अब मिनिमम 60 होला। अब हामी जस्तोलाई हामीलाई 80 लाग्ला।
हामीलाई यति राख्यौँ।
ओ हिमाल, तिमीलाई देखेर हिमाल हाँसेको, ऊ हाँस्यो।
खै म हाँस्छु।
टपभन्दा अलि मुनि, मुनिभन्दा अलि टप है, तल्लो देउराली भन्ने ठाउँ त्यहाँ तल देखाइसकेँ मैले।
तल्लो देउराली, तल्लो देउराली।
त्योभन्दा अलिकति 2 मिनट हिँडेर आएपछि यहाँ एउटा चौर जस्तो रहेछ होइन।
यस्तो घाममा किन पसिना बगाइ बगाइ बस्यो भाउ, यही पसिना बगाउनु त के अरे सुकाउनु त घाममा सुक्यो बस्यो भन्थ्यो, त्यस्तै कुरा छ।
अब हिँडेर आउँदा त्यो पुरा जिउ पसिना भिजाएको छ नि त, अनि घाममा बसेपछि त्यो सबै सोच्छु के भयो, चिसोमा बसेको भने त पुरा त्यो तँलाई रुवा लाग्छ भोलि।
ओ यहाँको पानी पनि
के अरे त कान्ताले
चिसो रहेछ काम,
घडी त सही छ त खै, खिचौँ न,
खिचौँ खिचौँ, यो खिच्ने खालकै हरियो।
यो त घाँस घाँस खिच्नु थाल्यो त।
जोक मारौँ त एक दुईवटा।
हेलो, ए के छ, खाना खाइयो?
मेरोमा छैन त।
होइन, अहिले तपाईँले खिच्दै
ए खाँदै हो?
अनि मैले दिए हो कृतिकालाई,
ए राख्नु पख्न।
फेरि दौडिनु पर्ला है त अलि।
यो जङ्गलमा फोनै लाग्दो रहेछ क्या।
मैले दिएको छ।
यो अहिले हामी तल्लो देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट 1 घन्टा जति लाग्दो रहेछ अब बाघद्वार पुग्नलाई।
बाघद्वार 1 घन्टा लाग्दैन।
ए गफ त पाइयो नि। अनि अब यहाँ बसेर एकछिन यसो खाने गर्ने अनि हिँड्ने कुरो छ हाम्रो। छ यहाँ राम्रो चौर छ।
हरियाली छ, हिमाल देखिरहेको छ, त्यसो सराउन्डिङ पनि भन्दैन।
ए छ छ। ल ल ल, तरकारी के पका? तरकारी के पका?
फ्ल्यास गरिदिनु
5 थोक छ? ल 4 थोक जति चाहिँ राख्नु।
4 थोक जति राख्नु।
ल ल ल ल, यहाँ आफू यहाँ फुको चाउर राखेर बसिरहेको छु, भातको कुरा आयो भइहाल्छ। ल ल ल ल, आजै घरमा 4 थोक तरकारी पाक्यो अरे।
तरकारी के छ?
फर्केर जानु सेलाउला।
ए ओसियार
यहाँ आफू यहाँ दाल खाएर बस्नु परिरहेको थियो र पीडा।
कतिवटा तरकारी पकाएको? 4 के अरे 5 थोक।
चारो त बाँकी राखेको थियो।
यो चक्लेट
मामालाई
ओह्रालो छ भने पनि त्यहाँबाट डिमोटिभेट भइहाल्छ।
पानी बोतल ल्याउ त, हिमाल देखिसक्यो।
हिमालय।
उहाँ नेपालमा जन्मिनु भएको होइन क्या?
उहाँको चाहिँ थाहा भएन, तर अलि ओभर नै एक्साइटेड हुनुभयो, कहिले हिमाल नदेखाए जस्तो। खै केही छैन।
अनि उहाँले त्यसो भनेपछि मलाई पनि राम्रो छ हिमाल जस्तो लाग्न थाल्यो।
ओहो यता हेर्नु त, अलिकति नाक बाङ्गो देखियो चस्मा लगाएपछि चाहिँ।
ए हो र, त्यसो त नमजा भयो नि त। चस्मा बाङ्गिया त होइन नि,
होइन नाकै बाङ्ग्या हो।
नाक बाङ्गियो भए त ठिक छ, चस्मा बाङ्गियो भए त नमजा हुन्थ्यो।
दिन ढल्यो डाँडा पारी, मन मेरो तिमी प्रति, ज्यान भने समुद्र पारी परे है म जालैमा, जालैमा हो जालैमा।
जेलैमा कि जालैमा?
जेलैमा
जालैमा हो जालैमा, माकुरी जालैमा।
गीत सबै बिहार गाउँछ यसले।
एउटा बिहार गाउनु त कुनै।
यसले होइन के अरे, give me some sunshine, give me some rain, give me another chance so that I can do it again.
A rain बिल्ला भयो त।
अन्तर्राष्ट्रिय बेजत।
म जेन्युन गीत त्यही हो भन्नेहरू गाउँथेँ क्या होइन रहेछ।
Give me some raise. Give me another chance.
So that I can do it again.
के हो ओरिजिनल चाहिँ के हो भन्नु त?
ओरिजिनलै त्यही भन्दा थालेँ मैले पहिला। तिमीलाई कुट्दै रेलीमा गइगयो जोवाना।
कुट्दै कुट्दै स्टार्ट पारिहाल्यो।
हामीलाई सबैभन्दा छोटो त त्यही टिकट काट्ने ठाउँसम्म हो कि नै?
सजिलो थियो, आनन्द थियो।
त्यो कमेडी दाइको नाम के हो अहिले सोध्दै थियो।
के हो किन हाँस्या?
सम्झी सम्झी हाँस्थ्यो अब। यहीँ हो अब, धेरै छैन, यहीँ हो।
होइन, अब त एकै घन्टा त हो, जति ढिलो भयो नि के मतलब आइसक्यो।
बाघद्वार यहीँ हो क्या अब।
त्यही त।
आएर त नुहाउने हो।
अघि नै तलबाट यहीँ हो भन्दै हुनुहुन्थ्यो।
छैन धेरै अब।
च्याप्प लफुकालेर खलखली जिउ थाप होइन, त्यसपछि त्यो जिउ त चङ्गा
उड्छ, एकैचोटि शिवपुरी पिक पुग्छ।
हिँड्नै पर्दैन।
बाइक पनि लाँदैन, कुटेर घर पुग्छ।
हेर्दाखेरि भरे बाइक चलाउने अत्तै नहोला, गाडीको माथि चढ्न राखेर।
होइन,
एक दिन त हाइकिङ,
त्यो पनि दुई बाँधेर।
एक दिन त हाइकिङले 3 दिन बिदा बस्नु पर्ला।
यो यहीँ गाह्रो हुन्थ्यो होला क्या, अहिले एकछिन फ्रेस भइहाल्छ, त्यसपछि
गाह्रो हुन्थ्यो होला, भोलि फ्रेस भइहाल्छ नि फेरि।
मोटिभेट गर्ने।
मोटीले भेट गरे।
मोटीले भेट गर्ने, पातली भेट हुन त गाह्रो छ यहाँ, मोटी भेट।
अब कति छ अरे है?
त्यही हो।
त्यही हो, त्यही हो, अहिले त्यही हो, त्यही हो भन्दा भन्दै कहाँ हो कहाँ हो।
त्योभन्दा बढीको अरू पछि गर्ने।
अब के निचे हो? बाघद्वार 5 मिनट। अब गाइडले भनेको कुरा मान्नै पर्यो।
अहिले हामी जति तलबाट उक्लेर आयौँ नि, त्यसको 1 पार्ट जति त उक्लिनुपर्छ अहिले।
बाघद्वारमा नआएपछि उड्ने हो।
उड्ने हो, यो भनाइ उक्लिनु पर्छ। केटाहरू चङ्गा हुन्छन्, उड्छ।
तपाईँ कमेडी सर्कलतिर काम गर्नुहुन्छ?
को म? मेरो साथी गर्छ, अलिअलि सङ्गत लगाएर।
एकैचोटि चारतिरबाट चारवटा बाघ आयो भने के गर्ने?
जे गर्छ उसैले गर्छ।
जे गर्छ बाघले गर्छ।
जे गर्छ बाघले गर्छ।
हो, यही हो।
शङ्कर।
जय Shambhu.
Shiv Shambhu Shankar.
So guys, we are at Bagdwar. यो चाहिँ अब बाघको मुखबाट पानी आउँछ अरे। म अब यो सब खिचेर एकलट देखाउँछु नि त है त। शिवपुरी पिक अझै 25-40 मिनट ल। तिनचुली तिनचुली होइन कहाँ हो? यता ए शिवपुरी पिक यता। तिनचुली 20-30 मिनट, चिसापानी होइन 3 घन्टा अझै। यताबाट चाहिँ चिसापानी रे है, 3 घन्टा हो चिसापानी गइदिउँ अब।
भन्दा पनि 3 घन्टा त पुग्यो भएर 6 बज्छ।
त्यो लोकलको 3 घन्टा हो क्या।
जाउँला नि कुनै दिन
गाडी पुगेपछि
गाडी त पुग्छ नि, उता सुन्दरजलबाट गाडी,
गाडी पुग्छ अनि किन हिँड्नु पर्यो त?
सुन्दरजलबाट गाडी नै जान्छ नि।
बरु 5 मिनट तल बाइक आएर गुम्बा पनि रहेछ, गुम्बा पनि जाने हो कि
मेन क्यारेक्टरतिर फोकस।
मलाई त कमेडियन बनाएको छ
भोलि बाहिर
यो भिडियो आएपछि भाइरल हिट अफर आउँछ।
भाइरल
मुन्द्रे कमेडी क्लब बन्द भएछ अब, त्यो कसले छोड्यो अरे? फुलन्देखि आमाको ठाउँमा तपाईँले राख्छ ल, तपाईँले फुलन्देको बा अब।
फुलन्देको
है।
आमा, फुलन्देको आमा सम्झी त
कसले चाहिँ केटै भने होला, त्यहाँ त सबै केटा बन्छन् फेरि। ल जाउँ न बिस्तारै 20-25 मिनट।
यस्तो हुनुपर्छ हिँड्ने प्यासन हुने, म जस्तो कोही हिँड्न सक्दैन। आयो 12 बजे गाइज, अहिले 12 बजे पुगिन्छ भनेर कराउँदै हुनुहुन्थ्यो। डर पसिना आयो तपाईँको, अब जाँदाखेरि दुब्लाउनुहुन्छ तपाईँ।
त्यही त राम्रो भयो नि, त्यत्रो हिँडेको फाइदै त्यही होला जस्तो।
हामी चाहिँ होगा।
अब आयो अलिकति छ।
हामी शिवपुरी पिक
ऊ यहीँ त हो नि पिको।
ऊ त्यहीँ हो भनेर लागेको। कति भयो अहिले? कति बज्यो?
12:30।
12:30 हुन आँटिसक्यो, तर हामी अझै पनि पुगेका छैनौँ। हिँड्दा हिँड्दा थाकिसकेँ म,
हामीले रेस्ट गर्न पाउँछ, अहिले चाँडै गएपछि रेस्ट गर्ने जाने। ऊ त्यहाँ ऊ भित्र यता।
थाकिसकेँ म, थाकिसकेँ।
अहिले त्यहाँ केले खसाखुसुक गरेको मैले हेरेको त्यस्तो केही पनि थिएन।
केले कहाँ?
ऊ त्यहाँ ऊ त्यो झाडीमा त्यो त्यो पहेँटो हल्ला जस्तो गऱ्यो, आवाज आयो।
यहाँ? ए है, हामीलाई हँसाउने दाइ पनि केही बोल्नुहुन्न।
थाकेर भए।
4वटा तरकारी राख्नु भन्नुभएको छ, गएर खानुहुन्छ कि खानुहुन्न, खानालाई पुग्नुहुन्छ कि पुग्नुहुन्न त्यही टेन्सन छ। 4वटा तरकारी सेलाइसक्यो होला। मेरो बोली सकिसकेको छ, म केही भन्ने हालतमा छैन होइन। म यस्तो खतरा भिडियो खिचौँला भनेर आएको थिएँ, तर भिडियो कस्तो भयो मलाई थाहा छैन। अनुहार यस्तो आएको छ, यो घाँटीमा लगाएको अझै छ। ज्याकेट चाहिँ यता बाँधेको छु होइन। जे होस् यो ज्याकेट पनि अलि पातलो त होइन, तर त्यस हल्का ज्याकेट नै ल्याएको ठिक भयो। लेदर ज्याकेट लगाएको भए त तनाव हुन्थ्यो। यहाँ रुख ढलेर छ, यसलाई नागेर जानुपर्छ, यहाँ नाग्ने शक्ति नै छैन। कहाँ हो पिक?
सिक है
त्यही भने तपाईँ पिकमै जानुभएछ छ? अनि कसरी जानुभयो तपाईँ?
ए कसरी जाने अब यस्तो?
त्यति चढ्न सक्नु भएन? खै म चढ्छु, म चढ्छु अनि तान्छु। तपाईँ केही नबोल्ने अब।
ढलेर यहाँ यहाँ मुनिबाट गएको
ए तान हो, ए तान हो।
तानौ तानौ।
खोइ पिक खोइ, मैले अहिले त पिकलाई तल सार भने छु, तलै सार्दैन यार।
पिक
चेन हो र तल सार्नु।
पिकमा जाने भनेर आएको, कहाँ हो कहाँ हो, पिक नै छैन यार। हामीलाई यस्तो भइरहेछ झन् त्यो हिमाल माउन्ट एभरेस्ट चढ्नेलाई त कस्तो होला। भोलि कलेज त जान सक्दिनँ म, भोलि म कलेज जान्न, भोलि म गायब। भोलि बिहान म 10 बजीसम्म सुत्छु। पानी खाएपछि चङ्गा हुन्छ भन्नुहुन्थ्यो त, खोइ त उड्नु भएन त तपाईँ।
सँगै भिज्यो क्या,
चङ्गा उडेर सिधै।
सँगै भिज्यो, भिजेपछि उठ्दै उठेन।
च्यातिन मात्र भइन्छ।
यस्तो थाहा भए आउनुहुन्थ्यो, आउनुहुन्न थियो तपाईँ?
आउनु त गाह्रो हुन्छ भन्ने थाहा थियो, अलि घर हिँड्न छुटेछ अनि झन् गाह्रो भयो।
पिक कता हो, हिँड्दा हिँड्दा थाकिसक्यो। ल यो कस्तो ठाडो उकालो हो यार। ल कति चढ्नु, म हिँड्न सकिरहेको छैन गाइज, मलाई कसैले उठाउ उठाउ उठाउ। अब जे हुन्छ पिकमा गएपछि हुन्छ। त्यसैले अब म यो भिडियो सिडियो अब बिचबिचमा खिच्दिनँ होइन, जति खिच्नु चाहिँ पुग्यो। 12:30 भएको छ। अब पिक भनेको कहाँ हो थाहा छैन, अघिदेखि आउँछ आउँछ भने कहिले आउँछ के आउँछ कहाँ आउँछ थाहा छैन हेर्नु। त्यही भएर म अब माथि गएर खिच्छु होइन। 12:30 भयो, अब सिधै माथि भेटौँला है त। सो गाइज यत्रो हिँड्यौँ म हामी होइन। अब अनि त्यसपछि पिकको तलासमा पिक भनेको के हो भनेर खोज्दै थिएँ र पिक चाहिँ यही हो। मान्छेहरू सुतिरहेछन् किनकि यहाँसम्म आउँदा लास्टै थकाइ लाग्छ र पिक भनेको चाहिँ यही रहेछ। अरू त के हुनु। यहाँ चाहिँ एउटा मूर्ति रहेछ, I don't know who is he, but यहाँ लेखाएको छ okay Shivpuri Baba. So it is the statue of Shivpuri Baba, Govindananda Bharati his original name and he was known as Shivpuri Baba. मूर्ति स्थापना 71 सालमा बनाएर छ भुइँचालो अगाडि। This is the Shivpuri peak. We are finally at Shivpuri peak. ठिकै रहेछ। अब यहाँबाट त्यस्तो सिनेरी त देखिँदैन, बट यही होला सबभन्दा माथिको हाइट यो डाँडाको। मसँग बोल्ने एनर्जी छैन, जति सक्छु बोलिरहेको छु। हिमाल देखिँदो रहेछ। एल्टिट्युड 2732 मिटर आइयो है हामी। ओहो के सतारुदेश्वर महादेव यताबाट नि रह। अब फेरि यता त गइँदैन हामी, यही हो लास्ट डेस्टिनेसन हाम्रो। यता चाहिँ सतारुकेश्वर महादेव रे ओह्रालो रहेछ यता चाहिँ देख्दाखेरि चाहिँ। यता हिमाल रहेछ, म हिमाल देखाउँछु अब। हाम्रो रामेश्वर दाईको चाडा तरकारी खान बाँकी छ, भरे गर त्यो नि खिच्या हाल्नुपर्छ।
के कपडा ल्याइन मैले
सो फाइनली हामी सबैजना आइसकेका छौँ।
पारिबाट के लगभग आधी घन्टा हिँडेपछि होइन,
तपाईँलाई कस्तो लाग्यो आउँदा?
एकदम रमाइलो लाग्यो, हिँड्न
त्यो हिमालको फेदमा पुग्ने हुन्छ
रमाइलो लाग्यो?
गाह्रो हो,
क्या।
हजुर।
क्यान्जिङ भन्ने ठाउँ है,
रमाइलो लाग्यो।
किन्ची
क्यान्जिङ
अब सुत्ने,
त्यो हिजो हामीले हेरेको थिएँ।
अनि तपाईँलाई कस्तो लाग्यो?
क्यान्जिङ गुम्बा।
यति हिँडेर आएर यति लड्नुको आनन्द छुट्टै छ क्या।
तिमीहरूलाई त्यही लडाउनलाई त लिएर आएको यहाँ,
मान्छेले यहाँ भए
पानी ल्याऊ र पानी ल्याऊ
लड न लड।
अहिले पानी अब छैन, पानी नै सुक्यो।
हो र।
अहिले मैले थापेर लिएर आएको थिएँ त्यहाँबाट,
अब पानी खान बाघद्वारै पुग्नुपर्छ।
फेरि हिँडाउने
अब म एकछिन सुत्छु, डिस्टर्ब भयो।
औ सुत्ने हो एक घन्टा।
ए प्रभु शम्भु,
सक्यो? यहाँभन्दा माथि चाहिँ चढ्ने ठाउँ रहेछ, त्यही खुसी लाग्यो देखेर।
कहाँ सबिन दाले
अब यहाँ त नजाने।
हो नि हो। है त्यो माथि टाइम ल्याप्स गऱ्यो भने राम्रो।
कस्तो दामी आउँछ कि, मैले अघि त्यही भने।
अब म हान्छु।
अँ कस्तो फास्ट देखिने है,
उसै त फास्ट छ, त्यहाँ माथि फास्ट भयो नि त।
त्यो मधु नउफ्री है, त्यो बादलमा ठोकिन्छ त।
त्यहाँबाट पठाएँ पठाएँ होइन, धुवा आउने जस्तो थाहा।
अब टाइम ल्याप्स हाइपर ल्याप्स हो कि के भन्छ, अब जे भन्छ त्यही लिने होइन।
यादै नगरे मैले यार, कस्तो फास्ट उड्यो यार।
मैले अनि त्यही
कुन चाहिँ आगो धुवा उडाएको छ।
यत्तिकैमा यस्तो फास्ट देखिरहेछ ल।
अँ भने
यहाँबाट चाहिन्छ यस्तो टाइम ल्याप्स लियो भने त स्वाटै
त्यो
यहाँबाट घर
म्याराथन।
ह्याप्पी
लिन्छु।
यहाँबाट हाम्रो घर देख्ने
ड्रोन सर्ट हेलो गरिदिनु न, हाई।
हेलो,
तपाईँ नि हाई गरिदिनु।
Hello from the other side.
Drone short, drone माथि गएँ अब
कस्तो माथि उडेको क्या देखियो।
ठेले अब तान्नु, अब यहाँभन्दा माथि जाँदैन। म जस्तो एक्टिभ कोही छैन।
म त एक्टिभ, म भोलि कलेज जान सक्दिनँ।
तिम्रो उमेरमा उड्या चरा झारिदिने अब।
उड्या चरा झारिदिने,
उडा चरा झारिदिन्थ्यो कि बस्या चरा उडाउँथे?
म बस्या नि उडाइदिन्छु, झारिदिन्छु।
बस्या चरा,
बस्या चरा उडाइन्छ अरे मलाई।
उड्या चरा झार्नु सक्ने नि त, बस्या चरा चाहिँ उडाउनु सक्ने।
चरा झार्ने चाहिँ होइन, बस्ने चरा चाहिँ उडाउँछ।
मर्या चरा मारिदिने। यता योगा चल्दैछ फेरि। सक्यो सक्यो, हेर्न नपाउँदै सक्यो। ल रामेश्वर दाजु भिडियो इन्डिङ गरौँ त।
यो त एकदम राम्रो भयो, हामी सबैजना यहाँ घुम्न आयौँ, रमाइलो भयो।
हजुर
जे भनेको छ त्यो अनुसारको यो हेरी हेरी हेर्नु होला।
हजुर।
त्यो भएर
अनि
र टाइम अलि राखेर आउनु होला, किनकि सबैजना फटाफट हिँड्छन् भन्ने हुँदैन। त्यसो गर्दाखेरि अलिकति टाइम राखेर आउनुभयो भने दिउँसो एकछिन बसेर पनि अनि फर्किनलाई सजिलो हुन्छ, हतार हतार गर्नु पर्दैन।
आउने भने चाहिँ बिहानै बिहानै 7 बजीतिर तलबाट गेटबाट हिँड्नुपर्छ।
स्टार्टरहरूको लागि त्यो एकदम सजिलो हुन्छ।
तपाईँहरू आउन चाहनुहुन्छ भने त्यसरी आउनुहोला, ढिला चाहिँ नगर्नु होला। 10 बजीतिर आउनुभयो भने तपाईँहरूलाई फर्किने टाइम नै पुग्दैन, बन्द भइसक्छ अनि बेलुका बाघले खाइदिन्छ तपाईँलाई।
यो कसको हो?
मेरो बच्चा
भ्यू पनि देखिँदैन।
र खाजासाजा खाएर प्याकेटहरू चाहिँ कलेक्ट गरौँ है, फोहोर फाल्नु भएन।
मखना पनि बोकेर
यो चाहिँ मैले फालेको टिपिहालौँ है।
यस्तो खाली खाली लिएर आउँछन् यार केटाहरू, कोही म बोकिदिन्छु भन्दैन।
सो सफाइ गर्नुपर्छ, सरसफाइ। प्लास्टिक चाहिँ फाल्नु हुँदैन, कागजहरू त कुहिएर नि जान्छ, प्लास्टिक भन्ने जन्तु चाहिँ कुहिँदैन।
खै त उयो।
उता यो प्लास्टिक।
अघि मैले त्यहाँ के अरे तल भनेको थिएँ नि, अब चाहिँ कहिले हो पिकमा गएपछि मात्र देखाउँछु भनेर पिकमा गएपछि देखाएको थिएँ मैले। टाइम चाहिँ भन्न बिर्सेछु, टाइम चाहिँ कति 15 मिनटमा आइपुगेको थिएँ। यस त्यहाँबाट चाहिँ नजिकै भएको थियो, थकै चाहिँ लास्टै लागेको थियो र अब जानुपर्छ, फर्किनुपर्छ, किनकि 5 बजे अगाडि चाहिँ बन्द भइसक्छ। हामी बाघ भालुको शिकार बन्न चाहँदैनौँ। अब हामी यताको बाटो जाँदैछौँ। यताको बाटो चाहिँ चाहिन्छ के अरे सतारुदेश्वर महादेव भनेको छ। सो गाइज यति नै हो हाम्रो भ्लग र अरू नै आउँछ बिस्तारै। ट्रेकिङको लागि चाहिँ तपाईँहरूले हाम्रो पेजलाई फलो गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। र बाँकी कुरा पछि गर्दै गरौँला, घुम्दै गरौँला। तपाईँहरू पनि काठमाडौँ भ्यालीतिरै हुनुहुन्छ भने हामीसँग जोइन गर्न सक्नुहुन्छ।
Please like and subscribe.
Do like and subscribe.
Bye bye, tata. मैले बाई बाई त भने, बट यहाँ एउटा एकदम इम्पोर्टेन्ट ठाउँ नै छुटेछ। आउँदाखेरि यो फर्किँदाखेरिको ठाउँ हो। यस्तो खतरा सिनेरी, ओ my God.